पृथकतावादी आन्दोलनदेखि संसदसम्मको यात्रामा चन्द्रकान्त उर्फ सिके राउतले नेपाली राजनीतिमा छाल नै पैदा गरेका थिए। एक समय मधेसमा स्वतन्त्र मधेस नाराले कट्किएका राउत क्याम्ब्रिज विश्वविद्यालयका वैज्ञानिक पृष्ठभूमिबाट राजनीतिमा भित्रिएका असाधारण पात्र हुन्। तर अहिले उनी आफ्नै पार्टीभित्र तानाशाही शैलीका कारण कटघरा सामना गरिरहेका छन्। 2079को आम चुनावमा उपेन्द्र यादव जस्ता पुराना महारथीलाई पराजित गर्दै जनमत पार्टीलाई राष्ट्रिय दल बनाएका राउतको उन्नति ग्राफ अहिले उल्टो दिशामा घुमिरहेको छ। कारण स्पष्ट छ, सहयात्रीहरूको अपहेलना र नातावादको हदैसम्मको प्रयोग। सबैभन्दा ठुलो विवाद दीपक शाहसँग जोडिएको छ। पार्टी निर्माणदेखि जेल जेलमा सँगै हिँडेका शाहलाई गत साउन 22मा साधारण सदस्य समेत नरहने गरी निकालिदिए। विडम्बना के भने जनमत पार्टीको पहिलो केन्द्रीय कार्यालय शाहकै घरमा थियो अनि त्यही कोठामा बसेका सिके राउत पार्टी चलाउँथे। आज त्यही सहयात्रीलाई उनले गुटबन्दी गरेको भन्दै धक्का दिए। दीपक मात्रै होइन, कोषाध्यक्ष सुरेन्द्र यादव पनि पार्टीबाट उखेलिएका छन्। ठगी प्रकरणमा पक्राउ परेपछि उनलाई निलम्बन गरेरै अलपत्र पारिएको छ। यसरी मात्रै होइन, कैलाश महतो, ओम विक्रम कुशवाहा, इरफान शेख, डाक्टर सञ्जय शाह, डीके सिंह जस्ता स्वतन्त्र मधेस आन्दोलनका पुराना सेनानीहरूलाई पनि सिके राउतले एक एक गर्दै बाहिर हानेका छन्। पार्टीमा अब पुराना नेताहरू पन्छाइएको ठम्म्याइ मात्रै बढ्दो छ। राउतले अहिले पार्टीलाई कारबाही र स्पष्टीकरणमा बाँधेका छन्। उपाध्यक्षदेखि सचिवसम्म सबै नेतामाथि एकपछि अर्को स्पष्टीकरण सोधिन्छ। मुख्यमन्त्री सतीश सिंहलाई निर्देशन नमानेको भन्दै पत्र पठाइयो। उपाध्यक्ष अब्दुल खान र बसन्त कुशवाहालाई गुटबन्दीको आरोपमा जवाफ दिन लगाइयो। महासचिव चन्दन सिंहदेखि सचिव अनिता देवी शाहसम्म सबैलाई कारबाहीको घेरामा पारिएको छ। तर अचम्म के भने दाजु जयकान्त राउत, भाउजू बबिता राउत जस्ता नातेदारहरूलाई भने कहिल्यै प्रश्न सोधिएको छैन। यसैले भित्रभित्रै नेताहरू यसलाई स्पष्टीकरणको नाममा निकाला गर्ने तयारी भनेर व्याख्या गर्ने गरेका छन्। राउत र दीपक शाह बीच 30 वर्ष लामो सम्बन्ध बिगार्न टर्निङ पोइन्ट भने सांसद गोमा लाभलाई हटाउने विवाद थियो। राउतले लाभलाई संसदबाट हटाउन सक्दो प्रयास गरे, तर सर्वोच्च अदालत र संसद सचिवालयले साथ दिएन। शाहले कानुनी र संवैधानिक बाटो अपनाउनु पर्ने सुझाए, तर राउत अड्डानमै रहे। यही मुद्दाबाट दुवै बीचको विश्वास भत्किँदै गयो अनि शाह कारबाहीको पहिलो शिकार बने। नातावादको जालो। सिके राउतको पार्टीमा अहिले नातेदारको राज छ। भाउजू बबिता राउत मधेस प्रदेशकी उपसभामुख बनाइएकी छिन्। दाजु जयकान्त राउत पार्टी उपाध्यक्ष, राष्ट्रिय परिषद अध्यक्ष र संगठन विभाग प्रमुख तिनै हैसियत सम्हालिरहेका छन्। मुख्यमन्त्री सतीश सिंहको सचिवालयमा समेत दाजुका साडु भाइदेखि आफ्ना नातेदार स्वकीय सचिवसम्म नियुक्त गरिएका छन्। केन्द्रीय कार्यालयमै तलब बुझ्ने कर्मचारी पनि नातेदारकै सूचीमा छन्। टिकट वितरणमै पनि नातावाद देखिएको छ। सप्तरी 1मा कोषाध्यक्ष सुरेन्द्र यादवलाई पन्छाएर दाजु जयकान्तलाई उम्मेद्वार बनाइएको थियो। यसरी पुराना सहकर्मीहरू एकपछि अर्को गरेर हटाइँदा पार्टी जीवनभन्दा पनि डर त्रासमा बाँधिएको देखिन्छ। संसदमा सांसदहरूलाई पनि बचाइएन। एकपछि अर्को स्पष्टीकरण, धमाधम कारबाही र फुटाउने षड्यन्त्रको आरोपले जनमत पार्टी आज एक परिवार एक पार्टीमा सीमित भएको छ। क्याम्ब्रिज पढे अमेरिकामा काम गरेका वैज्ञानिक सिके राउत राजनीतिको प्रयोगशालामा भित्रिएका बेला मधेसको हक हितको आवाज बनेका थिए, तर अहिले आफ्नै बनाएको पार्टीमा लोकतन्त्र होइन, नातावाद र तानाशाही राज कायदा चलिरहेको छ।